आज एक विशेष दिन, आज खिर खाने दिन र खिर खाने दिनको सम्पूर्णमा शुभकामना। म्याडमजीको खिर पकाउने कार्यक्रम छ यहाँ हैन। खिर फेरि कति आमामामामा। अब म चाहिँ मेरो फेरि उता जान्छु मकै छोडाउनु, एकछिन त्यहाँ सघाउनु पर्यो नि त, रेस्ट गरौँ भनेर यहाँ बसेको छु। यहाँ चाहिँ म्याडमजी पनि यहीँ र नानी पनि यहीँ, अनि यहाँ एउटा सानो फुच्चे छ, फुच्चे। हेलो, गुड मर्निङ सेवारो, नमस्कार साथीहरू, सन्चै हुनुहुन्छ? स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भिडियोमा, नयाँ भ्लगमा। साथीहरू, मैले अर्को मेरो भ्लगको अर्को श्रृङ्खला लिएर बिहानै उपस्थित भइसकेको छु। साह्रै बिहानै भन्न त मिल्दैन, 8 बज्दैछ यतिखेर। र आज चाहिँ साउनको 15, एक विशेष दिन। अन्त कुनै पनि कुराको लागि त्यस्तो विशेष दिन पर्खिनु त पर्दैन, तर पनि आज एक विशेष दिन, आज खिर खाने दिन र खिर खाने दिनको सम्पूर्णमा शुभकामना। सबैजनाले मिठो खिर बनाएर खानुभयो होला, खाँदै हुनुहुन्छ होला होइन। त्यसैले अब हामी पनि, हाम्रो पनि खिर खाने कार्यक्रम छ आज। र म चाहिँ मेरो बिहान उठेर खेतमा गएँ एकचोटि, अनि मेरो चाहिँ फार्मको कामहरू पूर्ण रूपले त सकेन, अब केही आंशिक रूपमा काम सकेँ, नगरी नहुने काम चाहिँ गरेँ र अरू बाँकी चाहिँ छ, अलि भरे गर्छु त्यो काम चाहिँ, किनभने मेरो अस्तिको यो उतापट्टिको मकै छोडाउनु बाँकी नै थियो, छोडाएको थिएन। आज त्यहाँ मेसिनमा मकै छोडाइरहेछ, त्यही भएर उहाँ छोडाउँदै हुनुहुन्छ उहाँ चाहिँ, त्यो काका चाहिँ। त्यही भएर म चाहिँ यता मेरो फार्ममा एकछिन काम गर्नु आएँ र मेरो भ्लग पनि सुरु गरेँ साथीहरू। अब हाम्रो चाहिँ खिर खाने कार्यक्रम, अनि यहाँ चाहिँ हाम्रो खिर पाक्दैछ। यहाँ चाहिँ म्याडमजीको पुरै म्याडमजीको खिर पकाउने कार्यक्रम छ यहाँ होइन। खिर फेरि कति आमामामामा, चामल चाहिँ कति हो,
3 किलो।
तर पनि लगभग लगभग सामान्य खिर बन्नेवाला छ साथीहरू हाम्रोमा, किनभने अन्य सामग्रीहरू लिनको लागि हिजो यहाँ साँझतिर पसल गएको थिएँ, यहाँ नजिकको पसलमा खासै त्यस्तो केही सामानहरू नपाउँदो रहेछ। अब त्यहाँभन्दा अलिक माथि जानलाई अलिक समय पनि थिएन, त्यही भएर जस्तो पाएको छ त्यस्तै खाने हो। म्याडमजीलाई मैले मिठो पकाउने भनेको छु।
दुध भात। दुध भात खाने।
यहाँ चाहिँ अब मिठै बन्ने आशामा छु होइन, होइन म्याडमजी, अलिक मिठो बनाउने।
खोइ हेरौँ कस्तो हुन्छ।
र एकछिनमा हामीले खिर चाखेको पनि देखाउँछौँ साथीहरू, तपाईँहरूलाई हेर्दै गर्नुहोला। र अब म चाहिँ मेरो फेरि उता जान्छु मकै छोडाउनु, एकछिन त्यहाँ सघाउनु पऱ्यो नि त होइन, एक्लै हुँदैन, हुन्छ तर खोयाहरू हटाउनु पर्छ होइन, त्यसको लागि यहाँ छोडिँदैछ मकै साथीहरू आज। अब यो कति सकिन्छ आज दिनभरिमा, आज चाहिँ नसके नि भोलि बिहान चाहिँ सबै सकिन्छ होला भन्ने लागिरहेको छ। अब के हुन्छ हेर्दै जाउँ। बिहान हामीले यति छोडाइसक्यौँ। ल साथीहरू, आज चाहिँ साउन 15 खिर खाने दिन, अघि पनि भनेको थिएँ मैले।
एकदम आज होइन।
यहाँ म्याडमजीले खिर पनि बनाएर ल्याउनु भयो यहाँ काकालाई।
म्याडम, म्याडम,
यता बाबै चाहिँ नखानु हुने अरे, उहाँले साउन बार्नु हुँदो रहेछ, त्यही भएकोले गर्दाखेरि अब म चाहिँ यो
म चाहिँ एकदम दास भने न।
भात पनि बार्नु नि हौ साँझमा, खिर बार्ने।
चाहिँ कस्तो छ काका, ठिकै छ? सादा खिर छ, अब कस्तो छ म पनि अलिकति ट्राई गर्छु।
हाम्रो दसैँ
है।
अब मेरो बाबालाई राति लैजाउँ क्या हुन्छ है।
दामी बनेको रहेछ, एकदम मिठो बनेको रहेछ साथीहरू। तपाईँहरूले पनि बनाएर कस्तो खानुभयो, कतिको मिठो बनाएर खानुभयो कमेन्ट गर्नु होला।
यता हेर न, मेरो बाउलाई राति लैजाउँ क्या हो।
हाम्रो चाहिँ यस्तो बनाएको छ म्याडमजीले, यस्तो बनाइदिएको छ।
दिएको ज्ञान कसरी पर्छ भने अर्काले।
साथीहरू, हामीले चाहिँ खानासाना खाइसक्यौँ। आज चाहिँ अघि त्यो मकै छोडाउने मेसिन चलाउने बाबै घर अलिक चाँडै जानुभयो, म चाहिँ मेरो अरू कामहरू थियो, फार्मतिरको काम, त्यो अलिअलि गरेँ। त्यस पछाडि अब चाहिँ खानासाना खाइसक्यो। खाना खाइसकेर यहाँ चाहिँ म्याडमजी, आज चाहिँ म्याडमजी भाँडा मस्काउँदै हो नि त।
म आज मात्रै मस्काउँछु।
आज त सधैँ त मैले होइन त साथीहरू, मै मस्काउँथेँ। अनि अब म यहाँ काम गर्छु साथीहरू।
यताको ड्रेस।
यो ड्रेन चाहिँ सफा गर्नुपर्नेछ। यो खोरको पश्चिमपट्टिको चाहिँ यो चाहिँ सफा गर्छु साथीहरू। यहाँभित्र आज चाहिँ फेरि मैले त्यो बिहान अलिअलि मात्रै काम गरेको थिएँ भनेको दाना हालिदिने मात्रै काम गरेँ हतार हतार। अब त्यो मकै छोडाउनु पर्ने, अनि त्यही भएर दाना चाहिँ हालिदिएँ, खोर सफा गर्ने काम गरेको थिइनँ। अनि त्यो के भन्छ हाम्रो त्यो उहाँ चाहिँ बाबै चाहिँ जानुभयो, मेसिन चलाउने बाबै। त्यस पछाडि चाहिँ मैले चाहिँ त्यस पछाडि मात्रै मैले फार्म सफा गरेँ, यताउता गरेँ। अब यो गर्छु। अनि त्यस पछाडि आज छिटै आउनुहुन्छ होला, लगभग 2 बजे। अहिले 1 बजिसकेको छ, अब 1 घन्टामा आउनुहुन्छ। त्यतिखेरसम्ममा मैले यो काम गरिसकेर तयार हुनुपर्छ। र हिजोको भिडियोमा मैले देखाएको थिएँ तपाईँहरूलाई पाठालाई औषधि खुवाएको। पाठालाई अझै पनि राम्रो भएको छैन, त्यही भएर पाठालाई फेरि पनि औषधि खुवाउनु पर्ने भएको छ। म त्यो औषधि तयार गरेर म ड्रेन सफा गर्न जान्छु साथीहरू। ड्रेन सफा गरेर सकेँ साथीहरू। लगभग लगभग अब चाहिँ एकछिन बस्नु पर्ला रेस्ट गरेर होइन। अनि त्यस पछाडि चाहिँ बाबा आइहाल्नुहुन्छ होला, त्यस पछाडि अर्को काम सुरु भइहाल्छ। गर्मी छ भन्दा पनि आज चाहिँ त्यति साह्रो गर्मी छैन साथीहरू, सदा चाहिँ गर्मी चाहिँ छैन, आज चाहिँ ठिक ठिकै छ आज चाहिँ। साथीहरू मैले चाहिँ ड्रेन सफा गरिसकेँ। त्यस पछाडि अघि तयार पारेको पाठालाई खुवाउने औषधि खुवाएँ। माउको पनि घाउमा औषधि लाउनु थियो, अघिल्लो भिडियोहरूमा देख्नु भएको छ त्यो समस्या के हो भनेर। घाउमा औषधि लगाइसकेँ। लाएर चाहिँ म अब चाहिँ एकछिन रेस्ट गरौँ भनेर यहाँ बसेको छु। यहाँ चाहिँ म्याडमजी पनि यहीँ र नानी पनि यहीँ। अनि यहाँ एउटा सानो फुच्चे छ, फुच्चे। यो फुच्चे चाहिँ के भएको भने यो सबभन्दा सानो थियो उसको ग्रुपको, अनि त्यही भएर यसलाई चाहिँ लगेन, नलगेर त्यत्तिकै बाहिरै छोडिदिएको। भित्र राख्यो भने माउलाई दुःख दिन्छ, त्यही भएर बाहिरै छोडिदिएको। अनि यहाँ अरू टोली चाहिँ लम्पसार गइरहेछन् यता केचमा यसरी। र हामी चाहिँ यहाँ फार्मको छेउमा पूर्वको शीतल हावा खानलाई यहाँ बसिरहेको साथीहरू। अब एकछिन हो, रेस्ट टाइम धेरै हुँदैन, एकछिन बस्ने हो, अनि फेरि काम सुरु भइहाल्छ। गाह्रो छ नि कृषकलाई साथीहरू, हेर्दै गर्नुहोला। म चाहिँ फेरि मकै छोडाउनका लागि आइसकेको छु। 2 बजीदेखि नै मकै छोडाउने भनेर गरेको थियो, 3 बजिसक्यो अहिले चाहिँ।
2 बजे ठ्याक्कै बत्ती गइदियो। बत्ती गएपछि अब मेसिन चल्ने कुरा भएन साथीहरू, त्यही भएर उहाँ पनि भर्खर आउनुभयो। अब चाहिँ हामी सक्दो छोडाउने हो मकै। 6 बजीसम्ममा कति छोडाइन्छ त्यति छोडाउने हो। तर यो एकदम होचो छ कि साथीहरू, त्यही भएर गर्मी छ यहाँ, अपुग गर्मी छ। आज झन् घमौरोले मरिने हो, त्यस्तो छ। घमौरो आए पनि, पिलो आए पनि, ज्वरो आए पनि के गर्नु, काम त गर्नु पऱ्यो साथीहरू होइन। हामी काम गर्छौँ, तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्। साथीहरू, यतिखेर साँझको 6 बज्न लागेको छ, त्यही भएर अब चाहिँ हाम्रो मकै छोडाउने काम लगभग आजलाई यति नै, भोलि मात्रै बाँकी छोडाइन्छ। बाँकी त्यति छ। हामीले यहाँ छोडाइसकेको चाहिँ अलिकति छोपेर राखेको छ, किनभने यो पश्चिमदेखि पानी आयो भने, पश्चिमको यो हावासँगै पानी आयो भने चाहिँ सबै भिज्छ। त्यही भएर यसलाई चाहिँ यसरी गरेको छ। यताको प्लास्टिकहरू म एकछिन पछाडि बन्द गर्छु, किनभने फेरि उता पूर्वतिरबाट आयो भने फेरि पानीले भिज्छ होइन, बिजोग छ। हरेक कुरामा जोगाउनुपर्छ साथीहरू। र अब चाहिँ साँझ पर्नै लागेको हो र मेरो नियमित कामतिर जानुपर्छ म पनि, त्यही भएर मकै छोडाउने काम मात्रै स्थगित होइन, मेरो भ्लग पनि लगभग लगभग आजलाई यति नै साथीहरू। यति हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरू पनि यस्तै यस्तै साथ र मायाको अपेक्षासहित अर्को दिनको अर्को नयाँ भ्लगमा पुनः आउने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई।